स्वागत छ सबैजनालाई यो भिडियोमा। यो भिडियोमा म तपाईहरुलाई XM ब्रोकरमा कसरी डिपोजिट गर्ने भनेर तपाईलाई स्टेप बाई स्टेप प्रोसेस देखाउने छु। त्यही भएर भिडियोलाई एकदमै डिटेल साथ हेर्नु, किनकि मैले अहिलेसम्म जतिवटा ब्रोकर युज गरेको छु त्यसभन्दा यसमा अलिकति डिपोजिट गर्ने तरिका अलिकति बेग्लै छ भनौँ। तपाईहरुले जसरी एउटा प्लेटफर्ममा फी तिर्नुहुन्छ तरिका यहाँ त्यस्तै रहेछ। मतलब यसको जुन पेमेन्ट गेटवे छ जतिको एउटा प्लेटफर्ममा हुन्छ त्यति नै यहाँनिर रहेछ भने चाहिँ सेक्युर रहेछ भन्ने पनि बुझ्न सकिन्छ। अलिकति तपाईहरुले जान्नुपर्ने कुराहरू हुन्छ यहाँ डिपोजिट गर्नको लागि। तपाईले यहाँनिर डिपोजिट सेक्सनमा आएपछि अप्सनहरू देख्नुहुन्छ, Neteller, Skrill, MuchBetter wallet र क्रिप्टो करेन्सी। अब यहाँ मध्ये तपाईहरुले जुनै पनि मेथड युज गर्दाखेरि हुन्छ। र मैले रिसेन्टली तपाईहरुलाई एउटा भिडियो पनि बनाएको थिएँ, के ठिक हो के सही हो भनेर कसरी डिपोजिट गर्ने त्यो सबै मैले क्लियर विदाउट एनी फिल्टर मैले त्यहाँ भनेको छु। तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले त्यहाँ के भनेको थिएँ भने यदि तपाईँहरू सोलो ट्रेडर हो, तपाईँलाई हेल्प गर्ने कोही छैन भने तपाईँ इन्डिपेन्डेन्ट ट्रेडर बन्न चाहनुहुन्छ, तपाईँलाई कसैले पनि डिपोजिट विड्रमा हेल्प नगरोस् भन्नुहुन्छ भने हाम्रो लागि क्रिप्टो करेन्सी मात्रै एउटा अप्सन छ जुन हामी सेल्फ आफैले गर्न सक्छौँ। तर स्क्रिल, नेटेलर, मच बेटर वालेटमा चाहिँ तपाईँहरूले पैसा हाल्नको लागि कोही न कोही बाहिर तपाईँको रिलेटिभ्स हुनैपर्छ। अब कतिपयले भन्नु होला हामीले एटिएमबाट पनि गर्न मिल्छ भन्नुहुन्छ भने एटिएम थ्रुबाट पनि यदि हामीले स्क्रिल, नेटेलर वा मच बेटर वालेटमा हामीले हाल्यौँ भने त्यहाँ पनि हामीले एटिएम युएसडी भनेर किन्छौँ। त्यो पनि एउटा के भन्नु एउटा क्रिप्टो करेन्सीमा हामीले P2P access गरे जस्तै हो। त्यही भएर एउटा बेटर चोइस चाहिँ के हो भने यदि तपाईँहरू प्लेटफर्ममा ट्रेड गर्नुहुन्छ हैन, जसले चाहिँ यो तिनवटा वालेट युज गर्छ उसको लागि चाहिँ मैले भनेको, यदि तपाईँहरू प्लेटफर्ममा ट्रेड गर्नुहुन्छ र तपाईँको प्लेटफर्मले चाहिँ तपाईँहरूलाई विथड्र गर्ने अप्सनमा स्क्रिल एभाइलेबल गरेको छ, तपाईँहरू स्क्रिलमा त्यसरी डिपोजिट गर्न सक्नुहुन्छ र स्क्रिलबाट तपाईँहरूले आफ्नो यो XM account fund गर्न सक्नुहुन्छ भने त्यो मात्रै एउटा अप्सन हो। त्यही भएर सोलो आफैले गर्नको लागि चाहिँ तपाईँहरू चाहिँ एउटा प्लेटफर्ममा चाहिँ ट्रेड गरेर अनि स्क्रिलमा तपाईँले हाल्नुपर्ने हुन्छ। अब यो मच बेटर वालेट भन्ने मैले अहिलेसम्म हेरेको छुइनँ, यसको बारेमा तपाईँलाई भिडियो चाहिन्छ भने बनाउँछु। तर अहिले चाहिँ यो भिडियोको लागि चाहिँ म तपाईँहरूलाई क्रिप्टो करेन्सी तरिकाबाट सिकाउँछु, त्यसैले ध्यान लगाएर हेर्नु होला के के प्रोसेस हो, कसरी गरिन्छ भनेर है त। यहाँ तपाईँ आइसकेपछि डिपोजिट सेक्सनमा आइसकेपछि क्रिप्टो करेन्सी भन्ने अप्सन तपाईँले क्लिक गर्नुहुन्छ। क्रिप्टो करेन्सी अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई सोध्छ तपाईँले कुन अप्सन युज गर्न चाहनुहुन्छ भनेर। यहाँनिर क्रिप्टो करेन्सी अप्सनमा म युएसडिटी छान्छु किनकि यही नै हो मोस्ट कमन हामीले युज गर्ने। त्यसपछि अब हामीले यहाँनिर डिपोजिट एमाउन्ट कति डिपोजिट गर्ने भनेर यहाँ अप्सन दिएको छ। अब म यो भिडियोको लागि जस्ट फर इक्जाम्पल म 100 युएसडी यहाँनिर डिपोजिट गरेर तपाईँलाई देखाउँछु। अब यहाँनिर मुनि दुईवटा यो टिक लगाउनुपर्छ हामीले, अनि मात्र डिपोजिट भन्ने अप्सन हामीलाई अप्सन आउँछ। तपाईँहरूले यहाँनिर अब यो पढ्न सक्नुहुन्छ के भनेको छ भने यहाँ XM only accept and processes crypto currency deposit withdraw based on the instruction received by you. The total deposit amount made via cryptocurrency need to be withdrawn slash refunded via same method as per company withdrawal procedure भनिरहेछ। यानि कि यदि तपाईँहरूले क्रिप्टो करेन्सीबाट डिपोजिट गर्नुहुन्छ भने तपाईँले विथड्र पनि त्यहीबाट गर्नुपर्छ भनेको छ है त। के त्यही भनेको नि त यहाँ the total deposit amount made via cryptocurrency need to be withdrawn slash refunded via same method as per company भनेको छ। यदि तपाईँहरूलाई स्क्रिलबाट डिपोजिट गरेको पनि भिडियो चाहिन्छ भने भन्नु, म अर्को बनाउँछु होइन। त्यसपछि यहाँनिर हामी डिपोजिट थिच्छौँ। डिपोजिट थिचेपछि यहाँ के भन्दैछ भने यहाँनिर तपाईँले ध्यान दिनुपर्छ, यो इन्स्ट्रक्सन तपाईँले पढ्नुपर्छ। Before executing any cryptocurrency transaction please ensure that the fund you are about to send are under the same blockchain होइन। तपाईँले एड्रेस हेर्नु, नेटवर्क हेर्नु, होइन भने मनी गायब हुन्छ भनेर भन्दैछ यहाँनिर त। अर्को कुरो के भन्दैछ भने if the wallet you are using charges a fee it will affect the amount that receive the blockchain, so make sure you adjust the amount accordingly to avoid an under payment. तपाईँले कुन वालेटबाट यहाँनिर अब पैसा हाल्नुहुन्छ त्यहाँनिर तपाईँले हेर्नुपर्छ त्यो वालेटमा तपाईँले ट्रान्सफर गरे बापत केही फी त छैन भनेर। यदि तपाईँले अहिले पैसा हाल्ने बेलामा बाइनेन्समा $2 काट्छ भने तपाईँले त्यहाँनिर हाल्दाखेरि मेक स्योर के गर्नु पर्यो भने त्यो चार्जेस काटेर अनि 100 युएसडी हुनु पर्यो। यदि अन्डर पेमेन्ट भयो भने रिफन्ड हुन्छ भन्दैछ है। तपाईँको जुन वालेट एड्रेस हाल्नुहुन्छ त्यसमै रिफन्ड गरिदिन्छ उसले। यदि तपाईँले 100 युएसडी भन्दा कम पेमेन्ट गर्नुभयो भने डिपोजिट हुँदैन, त्यो एमाउन्ट फेरि तपाईँले त्यहाँ दिनुहुन्छ एउटा वालेट एड्रेस, त्यसमै रिफन्ड हुन्छ। यहाँ त्यही भनेको छ लास्टमा है त। त्यसैले यहाँ अब हामी कन्फर्म थिच्छौँ, हामी सबै एग्री गऱ्यौँ, कन्फर्म थिच्छौँ। त्यसपछि एउटा वेब इन्टरफेस खुलो। वेब इन्टरफेसमा यस्तो आउँछ होइन, payment request from XM something लेखेको छ। त्यसपछि तपाईँलाई यहाँ चुज प्रोटोकल भन्दैछ। अब यो प्रोटोकल मतलब तपाईले कुन नेटवर्क युज गर्ने भनेर। अब यहाँनिर हामीले प्राय युज गर्ने भनेको TRC20 हो। TRC20 मैले युज गरेँ, मतलब मैले सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर टु this address भनेको छ। एकचोटि यो अब यहाँनिर छेउमा यो बक्सवाला आइकन छ, तपाईँले त्यहाँ थिचेपछि यो के भयो भने यो कपी भयो। अब तपाईँहरूले के गर्नुहुन्छ भने आफ्नो बाइनेन्समा जानुहुन्छ, त्यसपछि त्यहाँनिर सेन्ड अप्सनमा जानुहुन्छ। तपाईँलाई म देखाउँछु अहिले। तपाईँहरू आफ्नो बाइनेन्समा जानुहुन्छ, त्यसपछि तपाईँले अब फन्डिङ हुन्छ कि तपाईँको स्पट हुन्छ, कहाँबाट सेन्ड गर्ने, त्यसपछि त्यहाँ गएर सेन्ड अप्सनमा क्लिक गर्नुहुन्छ। सेन्ड अप्सनमा क्लिक गरेपछि यहाँनिर सोध्छ, अब के सोध्छ भने तपाईँ कुन तरिकाले सेन्ड गर्न चाहनुहुन्छ। अब मैले यहाँ लास्ट युज USDT भनेर लेखिरहेको छ, कि त मुनि पनि यहाँनिर अप्सनहरू हुन्छन्। मैले यहाँ USDT छानेँ। USDT छानेपछि अब तपाईँले यहाँनिर धेरै अप्सन हुन्छ, P2P छ, त्यो छ, तर त्यो होइन, हामी एउटा कुनै वालेट एड्रेसमै सेन्ड गर्न कोसिस गरिरहेको छौँ एक्सएमको होइन। त्यही भएर हामी के थिच्छौँ भने यहाँनिर विथड्र एसेटमा क्लिक गर्छौँ। अब यहाँनिर अघि जुन हामीले कपी गऱ्यौँ एड्रेस, त्यो कपी गर्छौँ। त्यसपछि यहाँ माथि सेलेक्ट नेटवर्क छ, त्यहाँनिर अघि हामीले कुन सेलेक्ट गर्थ्यौँ त TRC20, त्यही भएर हामी यहाँ अब TRC20 नै सेलेक्ट गर्छौँ। त्यसपछि हामी थिच्छौँ नेक्स्ट। नेक्स्ट थिचेपछि अब हामी त्यहाँनिर कति पैसा डिपोजिट गर्न कोसिस गरिरहेको थियौँ त 100। अब हामीले यहाँ के देख्दैछौँ भने नेटवर्क फी कति लाग्छ भनेको चाहिँ 1.5 USDT। त्यही भएर अब हामीले के मेक स्योर गर्नु पऱ्यो भने हामीले यो नेटवर्क फी सहित यहाँ हाल्नु पऱ्यो। नेटवर्क फी सहित हाल्दाखेरि अब के भयो भने रिसिभ एमाउन्ट यति भन्दैछ। यदि मैले यहाँ 100 मात्र हालेको भए के हुन्थ्यो भने 98.5 मात्र हुन्थ्यो। र यदि हामीले पेमेन्ट प्रोसेस गऱ्यौँ भने त्यो जुन एक्सएमले तपाईँलाई मेल गर्छ अन्डर पेमेन्ट भयो रिफन्ड भनेर, रिफन्डमा थिचेपछि तपाईँले फेरि एड्रेस हाल्नुहुन्छ, त्यसपछि तपाईँको फेरि यही वालेटमा आउँछ। त्यो गर्दाखेरि त्यसले $5 फी लिन्छ। त्यही भएर मेक स्योर के गर्नु भने तपाईँले यो जुन यसरी हाल्दाखेरि यो नेटवर्क फी पनि त्यसमा इन्क्लुड गर्नु। एक्सएमले कुनै पनि फी लिँदैन डिपोजिट गरेको, तर हामीले जुन वालेटबाट पैसा पठाउँदैछौँ, डिपोजिट गर्दैछौँ, त्यसमा चाहिँ नेटवर्क फी लिने भएकोले चाहिँ हामीले त्यो मेक स्योर गर्नु पऱ्यो। अब मैले चाहिँ यहाँनिर 101.5 USDT भनेर हालेँ। त्यसपछि म यहाँ विथड्रमा क्लिक गर्छु। विथड्रमा क्लिक गरेपछि हामीले के गर्नु पऱ्यो भने यहाँनिर यी मुनि एउटा स्लाइड भन्ने अप्सन आउँछ, हामीले यो स्लाइड गरिदिनु पऱ्यो। स्लाइड गरिदिएपछि यहाँनिर अब तपाईँको के छ, तपाईँले अथेन्टिकेसनमा भेरिफिकेसनमा के राख्नुभएको छ त्यो हाल्नु पऱ्यो यहाँनिर। त्यति गरिसकेपछि तपाईँको विथड्रल प्रोसेसिङ भन्दैछ, यहाँ 101.5 USDT भनेर यहाँनिर आउँदैछ, होइन, एस्टिमेटेड टाइम यति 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 भनेर लेखिरहेको छ है। त्यसपछि अब हामी त्यही अघिकै जुन सेक्सन छ हाम्रो जुन वेब इन्टरफेसमा हामीले जुन पेमेन्ट गर्ने थियो त्यहाँनिर अब हामी फेरि आउन सक्छौँ। अब यहाँनिर हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ होइन। तपाईँले मुनि काउन्टडाउन देख्न सक्नुहुन्छ, टाइम यति लाग्छ भनेर। अब फेरि एक स्टेप बढो होइन, मैले जुन हालेको त छ यहाँ प्रोसेसिङ हुँदैछ, payment is processing, यो transaction has been detected on the blockchain, please wait until the payment has been fully process भन्दैछ। यो देख्दा चाहिँ के थाहा हुन्छ भने यसको र पर्फर्मको जुन एउटा मोडल छ, जसरी हामीले कुनै पनि पर्फर्ममा हामीले किन्दाखेरि क्रिप्टो करेन्सीबाट यसरी नै हुन्छ, यहाँ पनि प्रोसेस त्यही नै रहेछ है। अब यहाँनिर प्रोसेसिङ हुँदैछ, कति टाइम लाग्छ हामीले हेर्नुपर्ने हुन्छ। अब माथि मलाई नोटिफिकेसन पनि आयो, your withdrawn 100 USDT is successful भनेर है। त्यसपछि अब हामी यहाँ स्टिल हामी त ब्राउजरमा छौँ, ब्राउजरमा स्टिल प्रोसेसिङ देखाइरहेको छ। जुन बेला यहाँनिर डन भन्छ त्यसपछि मात्र हामीले चाहिँ यो ब्राउजर एक्जिट गरेको राम्रो हो, किनकि प्रोसेसिङ भइसक्यो भनेर हामीलाई थाहा भएको राम्रो हो। उता जुन हाम्रो वालेट छ बाइनेन्स वालेट, त्यहाँबाट चाहिँ मनी सेन्ड सक्सेसफुल भनिसक्यो। अब यहाँनिर जुन एक्सएममा रिसिभ हुन चाहिँ अहिले प्रोसेसिङ भइरहेको छ। ल अब यहाँनिर के भनौँ, पेमेन्ट सक्सेसफुल डन भनौँ, ब्याक टु मर्चेन्ट भन्ने अप्सन छ मुनि, म यहाँ क्लिक गर्छु। तपाईँलाई मैले टाइम भन्ने हो भने लगभग 3 मिनट लाग्यो। गो टु एक्सएमएम क्लिक गर्ने, त्यसपछि एक्सएम एप खुल्छ। त्यसपछि तपाईँले के देख्न सक्नुहुन्छ भने अघि मेरो सुरु गर्दाखेरि डिपोजिट कति थियो त, मेरो 100 थियो USD, अहिले 200 USD छ। र अर्को कुरो तपाईँले के ध्यान दिनु पऱ्यो भने हामीले डिपोजिट गर्ने बेलामा यहाँनिर एउटा इम्पोर्टेन्ट इन्फो भनेर लेखेको हुन्छ, हामीले त्यहाँनिर टच गऱ्यौँ भने यहाँ के भन्छ भने make sure that all payment are made from an account registered in the same name as your XM account भन्दैछ है। हामीले जुन मेथडबाट डिपोजिट गर्छौँ त्यहाँनिर जुन वालेट छ त्यो हाम्रै नाममा हुनु पर्यो, कुनै पनि थर्ड पार्टी पेमेन्ट गर्न मिल्दैन। र अघि हामीले जुन एउटा रुल्स पढेको थियौँ, total deposit amount made via crypto currency need to be withdrawn or refunded via same method as per company withdrawal procedure भनेको छ। अब यहाँनिर हामीले बुझ्न के जरुरी छ भने total deposit amount made via crypto currency need to be withdrawn slash refunded via same method as per company withdrawal procedure। मतलब अहिले मैले 100 USD जुन हालेँ, यदि मैले प्रफिट गरेँ भने त्यो एमाउन्ट चाहिँ अरू मेथड युज गर्न मिल्छ, तर यदि मैले प्रफिट गरेको छुइनँ भनौँ 100 USD जुन मैले अहिले भर्खर क्रिप्टोबाट हालेँ, त्यो चाहिँ क्रिप्टोबाटै मैले विथड्र गर्नु पर्यो। त्यहाँदेखि एक्स्ट्रा जुन मनीहरू छ त्यो चाहिँ मैले अरू मेथड युज गर्न सक्छु पनि भन्न सकेको हुन्छ। यो कुरो चाहिँ म क्लियर गरेर अर्को नेक्स्ट भिडियो जुनमा म स्क्रिलबाट डिपोजिट गर्छु त्यो भिडियोमा तपाईँहरूलाई म क्लियर गर्छु। यो भिडियोको लागि यति नै। यदि तपाईँहरू यहाँसम्म हेर्दै हुन्छ भने प्लिज एउटा लाइक चाहिँ गरेर जानु होला।